नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अंकमा मनाङमा उन्नत जातका स्याउ, ठूलो सल्लेरी वन र वन र वातावरणका क्षेत्रमा बेलायत सरकारको सहयोगबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
गरे के हुँदैन। मनाङको एउटा विकट गाउँमा आधुनिक फार्म खोलिएको छ। लगन चाहियो, साहस चाहियो अनि स्रोत जुटाउन पर्यो। 60,000 स्याउका बिरुवा लगाएर खोलिएको यो फार्मले स्याउमा हाम्रो परनिर्भरता घटाउनेछ अनि विकट गाउँमा रोजगारी बढाउनेछ। चन्द्र माझीको रिपोर्ट।
विशाल पहाडको फेदमा रहेको यो चामे नै मनाङको सदरमुकाम हो। चामेबाट 1.5 घण्टा जति पैदल यात्राबाट पुगिन्छ भात्राङ। मनै फुरुङ्ग पार्ने सुन्दर ठाउँ। दुई विशाल पहाडको बीचमा समथल मैदानमा साना साना स्याउका बोटमा सेताम्मै फुलेका फुलहरू। विशाल बगैँचाका फुल हेर्दा मनै आनन्द हुन्छ। हो, यही हो मनाङको सौन्दर्य। दुईवटा पहाड तल मर्स्याङ्दी अनि नदी वारिपारी मैदान, त्यसैमा छन् स्याउका लोभलाग्दा बिरुवा। पिसाङ एक भात्राङको यो स्याउ बगैँचा 735 रोपनी क्षेत्रफलमा फैलिएको छ। यो जग्गा माथिल्लो मनाङको 7 गाविसको नाममा लालपूर्जा रहेको छ। यो जग्गाको लालपूर्जा माथिल्लो मनाङको 7 गाविसको नाममा रहेको छ। 7 गाविसले मनाङ मर्स्याङ्दी क्लबलाई क्लब सञ्चालनको लागि दिएको हो। यस क्लबसँग एग्रो मनाङ प्रालीले 27 वर्षका लागि लिजमा लिएर उन्नत जातको स्याउको खेती गरेको छ। 2850 मिटरको उचाइमा रहेको यो फार्म लामो अध्ययन, अनुसन्धान, खोज र आफ्नो गाउँमा नै केही गर्ने सोचबाट सुरु भएको हो एग्रो मनाङ प्राली। यसले भात्राङबाट सुरु गरेको उन्नत जातका स्याउ फार्म थानचोक, धारापानी र पिसाङको अरू गाउँमा पनि फैलाएको छ।
मैले चाहिँ यो यसरी कृषिमा नि गरेर गाउँ आफू मात्रै होइन, यो मनाङलाई चाहिँ नेपालको नमुना हाई डेन्सिटी एप्पल फार्म बनाउने इच्छा भएको हुनाले चाहिँ मैले यसमा लागेको हो।
भात्राङको यो फार्ममा 3 किसिमका उन्नत जातका स्याउका बिरुवाहरू रहेका छन्। यसमा गाला, रेड डेलिसियस र फुजी रहेका छन्। 400 रोपनी जग्गामा 60,000 बिरुवाहरू लगाइएको छ। यी बिरुवाहरू नेपालमा नपाएर इटली र सर्बियाबाट ल्याएर रोपिएको हो। अहिले यी बिरुवाहरू 14 महिनाको भएका छन्। रोपेको वर्षबाटै उत्पादन दिन थालिसकेका छन् यी स्याउका बोटले।
स्याउ आएपछि काठमाडौँसम्म पुऱ्यायो। काठमाडौँ पुऱ्याएर चाहिँ मार्केटको लागि चाहिँ धेरै ठाउँमा हामीले स्याम्पलको रूपमा फिजायो, तर डिमान्ड धेरै भयो। डिमान्ड धेरै भएर चाहिँ स्याउ उत्पादन कम्ती, डिमान्ड धेरै भएको चाहिँ हामीले सप्लाई गर्न सकेन।
यो फार्मलाई tall spindle high density tree भनिन्छ। यो स्याउ फार्ममा थोपा सिँचाइ प्रविधिले पानी र खाना समय समयमा आवश्यकता अनुसार मिलाएर दिने गरिन्छ। थोपा सिँचाइ प्रविधिबाट थोरै कामदारबाट धेरै काम लिन सकिने रहेछ।
यो चाहिँ नेपालमा हामी पहिलो व्यक्ति हो यो यस्तो यो प्रविधिमा गरेको। र साउथ इस्ट एसियामा चाहिँ यस्तो फार्म चाहिँ सबभन्दा ठुलो फार्म यो हाम्रै हो।
भात्राङको यो फार्ममा पुगेपछि नेपालमा विकासको सुरुवात भएछ भन्ने लाग्छ। कृषि प्रधान देश नेपालमा, त्यो पनि कृषि कर्मबाट। नेपालमा नमुना स्याउ फार्मभन्दा फरक नपर्ला यस्तो फार्म बिरलै देख्न र भेटिन्छ, त्यो पनि नेपालमा। नेपालमा परम्परागत रूपमा धेरै पहिलेदेखि नै स्याउको उत्पादन हुँदै आएको थियो, तर यस्तो व्यवस्थित र प्रविधिले युक्त फार्म भने पहिलो रहेछ।
नेपालमा बजारको दुःख छैन, बरु म के अनुरोध गर्न चाहन्छु भने के अरे गाउँघरको धेरै साहु महाजनहरू हुन्छ, बजारमा गएर बसिराखेको हुन्छ। त्यसै हाम्रो जिल्लामा हाम्रो पार गाउँहरूमा जहाँ स्याउ हुन्छ त्यो ठाउँमा चाहिँ तपाईँहरू आएर चाहिँ लगानी गरिदिनुहोस्। देशमा अरबौँ रुपियाँको चाहिँ स्याउ चाहिँ विदेशबाट आयात हुन्छ, त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ यो काममा चाहिँ अगाडि बढाइदिनु भन्ने म अनुरोध गर्दछु।
हिमालपारी यति ठुलो फार्म न कामदार पाइन्छन् न त सामान ल्याउने लैजाने सवारी साधन नै। तर पनि काम गर्ने जोस चलाएका छन् टङ्की मनाङका पोम्देन छोपाङ गुरुङले। उनी यो फार्मबाट आफू मात्रै नभएर मनाङ र नेपालमा स्याउ उत्पादन हुने जिल्लाका अन्य युवाहरूलाई स्याउ खेतीमा लाग्न आग्रह गर्छन्। स्याउको बजार ठूलो भएकोले नेपालमा स्याउ उत्पादन हुने जिल्लामा नयाँ प्रविधिलाई भित्र्याउन आवश्यक छ। यसो भएमा धेरै नेपालीहरू घरैमा काम पाउँथे, विदेशमा भौतारिन पर्थेन र सस्तो अनि ताजा स्याउ खान पाउँथे।
त्यो कुनै पनि मान्छेलाई यसरी रिस्क लिएन, यसरी के गरेन भने त हुँदैन, तर हिँड्दा हिँड्दा ठेस खाएर मर्न सक्छ। त्यो काम गर्न कोसिस गर्नुपर्छ, तर कोसिस नगरिकन डराएर मात्रै बसेर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
यो समय स्याउको फुल फुल्ने भएकाले कोही कामदारहरू तार तान्न व्यस्त थिए त कोही बिरुवा नजिक आएको घाँसको झाडी मेसिनबाट काट्न तल्लीन थिए। सबैजना आफ्नो काममा रमाइरहेका थिए। चिसो ठाउँ अनि स्याउमा फुलेको फुल हेर्दा मनै आनन्द हुने, तर सडक बाटो भने त्यति सहज र सुविधायुक्त छैन। लाइनमा मिलाएर रोपेका स्याउका बिरुवाहरू परेड खेल्न लागेको सिपाही जस्तै देखिन्थे। बिरुवालाई छाँटकाँट गरेर राम्रो बनाइएको छ। बीचमा खुला जमिन छाडेको छ, जसबाट स्याउ टिप्नका लागि सानो गाडी नै प्रयोग गर्न मिल्ने गरी व्यवस्था गरिएको छ। अहिले यो खाली जमिनमा आलु र साग लगाएको छ। यो फार्मको स्याउको उचाइ 10 फिट मात्र हुनेछ। यो फार्ममा अहिलेसम्म 16 करोड रुपैयाँ लगानी भएको छ भने लगानी विस्तार गर्दै लगेर 23 करोड पुर्याउने लक्ष्य रहेको छ। यसमा 12 महिना काम गर्ने 60 जना कर्मचारीहरूले रोजगारी पाएका छन्। लहर मिलाएर रोपेको बिरुवाहरूमा बोटले थेग्न नसक्ने गरी फुलहरू फुलेका छन्। स्याउको बिरुवालाई उचित हेरविचार गर्न सके एक बोटबाट 35 देखि 42 किलोसम्म उत्पादन लिन सकिन्छ।
हामी फार्मिङ गर्ने भनेको आफ्नो बच्चाले स्याहार्ने जस्तो हो। हामीले राम्ररी जे सबै चिज राम्ररी स्याहार्न सक्यो भने, राम्ररी ध्यान पुऱ्यायो भने 5 वर्षपछि चाहिँ यो स्याउको जति हट्टाकट्टा हुनुपर्ने हो त्यतिखेर त्यो भइसकेको हुन्छ।
स्याउको बिरुवा रोपेको 6 महिनामा 20,000 किलो स्याउ उत्पादन भएको थियो। यो वर्ष 1,20,000 किलो स्याउ उत्पादन गर्ने लक्ष्य रहेको छ। हामीले यो मौसममा मनाङ एग्रोभेटबाट उत्पादित स्वादिलो र रसिला स्याउ खान पाउनेछौँ।
आउँदो वर्ष आउँदो दिनहरूमा चाहिँ यो धेरै नेपालको धेरै ठाउँमा चाहिँ मनाङ फ्रेसको के अरे ट्रेडमार्क राखेर चाहिँ तपाईँहरूले स्याउ पाउनुहुन्छ।
यो फार्मले स्वादिलो स्याउ र आम्दानी त दिन्छ नै, यो बाहेक हरियाली बढाउनुका साथै वातावरण संरक्षणमा पनि ठूलो टेवा पुर्याउनेछ।
म्याग्दीको गलेश्वर ठुलो सल्लेरी सामुदायिक वन परबाट हेर्दा नै आकर्षक देखिन्छ। दिगो वन व्यवस्थापनको सफल प्रयोग भएको वन हो यो। यसले वनको स्तरोन्नति त गरेको छ नै, उपभोक्तालाई पनि धेरै फाइदा पुर्याएको छ। म्याग्दीको यो वन कुनै बेला नाङ्गो पाखो थियो, न घाँस न दाउरा। स्थानीयका लागि यसको कुनै महत्त्व थिएन। अहिले भने यसमा परिवर्तन आएको छ। स्थानीयको मेहनत र संरक्षण चेतनाले त्यही नाङ्गो पाखो अहिले हराभरा वनको रूपमा परिवर्तन भएको छ। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 9 र 10 मा रहेको गलेश्वर ठुलो सल्लेरी सामुदायिक वनको रूपमा 2053 सालदेखि स्थानीय उपभोक्ताको हातमा आयो।
40.16 हेक्टर क्षेत्रफलमा फैलिएको वन संरक्षण गर्न 523 घरधुरी उपभोक्ताले धेरै मेहनत गरे। यो वन अहिले दिगो वन व्यवस्थापनका लागि एउटा राम्रो नमुना मानिन्छ।
अब उपभोक्ताको नाममा समूहमा नहुने बेला अवस्था के भन्दाखेरि उपभोक्तालाई चासो पनि भएन। अब उनीहरूले पाउनु पर्ने सेवा सुविधा नभएपछि जुन हस्तान्तरण भयो, हस्तान्तरण भइसकेपछि समूहलाई के भन्दाखेरि अलिकति जागरण बढ्न खोज्यो। अब पहिला चाहिँ नाङ्गो थियो अनि केही पनि नहुने अर्थ भएपछि चरीचरण खोला थियो, अनि समूहमा हस्तान्तरण भएपछि यसलाई बन्देजमा ल्याएपछि अलिकति चाहिँ सङ्ख्या पनि बढ्दै गयो। अनि यहाँका जुन नाङ्गो पाखोलाई हरियाली जुन बोट त्यसलाई घाँसहरू सबै आउने अवस्था हुँदै गइसकेपछि अब उनीहरूले समयमा दाउरा पाउने अवस्था आयो, समयमा घाँस पाउने अवस्था आयो, समयमा उनीहरूले चाहिँ चाहिएका जुन ढलेको बुट्टा पनि त्यो उताले पाउने भए, ढलेका हाँगा सुकेर उताले पाउने अर्थ भएपछि उनीहरूलाई रस बस्यो।
रुख हुर्केर र हरियाली बढेर मात्र फाइदा नहुने अनुभव उपभोक्ताले गरे। जङ्गल बढेर बाक्लो भए पनि दाउरा घाँसको आवश्यकता टरेन। दिगो वन व्यवस्थापनले यी सबै समस्या समाधान गर्न सघाउने थाहा पाएपछि उनीहरू यसतर्फ आकर्षित भएका थिए।
हाम्रो यो सामुदायिक वनमा एउटा चाहिँ बिरुवा पनि छ, त्यसपछि हाम्रो लाथ्रा अवस्थाको छ र अरे पोल अवस्था र अनि हाम्रो चाहिँ एउटा परिपक्व रुखको अवस्था छ। र हामी चाहिँ तल बिरुवालाई चाहिँ हामी केही पनि गर्दैनौँ, त्यसलाई प्रशस्त रूपमा चाहिँ खान चाहिन्छ। र हामी लाथ्रा अवस्थाको रुखहरूलाई चाहिँ हामी 3 भाग छ भने 2 भाग राखेर चाहिँ हामी 1 भाग काट्ने गर्छौँ। र पोल साइज छ भने हामी चाहिँ आधा काट्ने, त चाहिँ आधा हामी हाँगा आधा हाँगा काट्ने र आधा हाँगा चाहिँ राख्ने गर्छौँ। र परिपक्व रुख छ भने चाहिँ हामीलाई त्यसलाई चाहिँ खाना उता एउटा वृद्ध भइसक्यो, त्यो रुख चाहिँ अलिक परिपक्व भइसक्यो भने हामी 2 भाग काट्ने र 1 भाग राख्ने गरी चाहिँ हामी दिगो वन व्यवस्थापन गरेका छौँ। र हामी पनि सकभर यसलाई दिगो वन व्यवस्थापन गर्ने क्रममा चाहिँ हामीले कटनी छट्नी गर्दाखेरि सकेसम्म हामी त्यो रुखहरूको चाहिँ एउटा हाँगा चाहिँ आँखा नहुने गरी र हामी चाहिँ रुखलाई चाहिँ सलक्कै पारेर तलबाट चाहिँ 3-4 पटक चाहिँ पहिला तलबाट चाहिँ हामीले हतियारले हान्छौँ र माथिबाट हानेर हामी त्यसलाई सलक्कै पारेर चाहिँ हामी त्यसलाई चाहिँ कटनी छट्नी गर्ने गरेका छौँ।
दिगो वन व्यवस्थापनले वनमा बिरुवादेखि बाली चक्र अवधिसम्मका सबै उमेर समूहका रुख बिरुवाहरूको उचित अनुपात सधैँ रहने गरी व्यवस्थापन गर्छ। वनलाई दिगो उत्पादनको क्षेत्र बनाई वातावरण एवं जैविक विविधताको संरक्षण गर्न सघाउँछ अनि रोजगारी एवं आय आर्जन गरी स्थानीय उपभोक्ताको दैनिकीमा पनि सहयोग गर्छ।
यो दिगो वन व्यवस्थापनले हामीलाई धेरै किसिमको फाइदा भएको छ सर। जस्तै हाम्रो एउटा सबभन्दा पहिला त हाम्रो यो वन उपभोक्ताका सदस्यज्यूहरूलाई चाहिँ एउटा दाउराको चाहिँ आपूर्ति भएको छ र हाम्रो वनमा रहिरहेको बुटमा रहिरहेको हाँगाहरू चाहिँ त्यति खेर जाने हाँगाहरू चाहिँ हामीले कट्नी छट्नी गऱ्यो भने उहाँहरू चाहिँ एउटा दाउराको आवश्यकता पनि पूर्ति भएको छ। र सँगसँगै त्यो कट्नी छट्नी गरेपछि चाहिँ अलि छत्र खुल्ला भएर चाहिँ भुइँमा आउने भुइँघाँस पनि आएको छ, घाँसमा पनि हामीलाई चाहिँ एउटा फाइदा भएको छ। र तल जेनेरेसन तल चाहिँ आउने पुनरुत्पादन पनि राम्रो भएको छ र त्यो पनि हामीलाई त्यस किसिमले फाइदा भएको छ। र कट्नी छट्नी गरिसके पछाडि रुखको वृद्धि दर पनि त्यही किसिमले मोटाएर जाने र राम्रो भएको हुनाले हामीलाई चाहिँ दिगो वन व्यवस्थापन गरेर हामीलाई धेरै किसिमको चाहिँ फाइदा भएको छ सर।
जब यो दिगो वन व्यवस्थापन कटान छटानी गर्न लागेपछि हामीले समयमा दाउरा नि पाइयो, घाँस पनि पाइन्छ, आजभोलि पनि छ यही हरियो, जति बेला आएर काट्न पनि पाइयो आफ्नो प्लटमा। त्यसरी चोरेर त काट्न पाइँदैन। तर यो दिगो वन व्यवस्थापन गरेपछि धेरै राम्रो भएको छ। यो एक्लाउने पत्ल्याउने गरेपछि भुइँमा घाँस पनि यस्तो हरियो निक्लिन लाग्यो। यो एक्लाउने पत्लाउने कटानी छटानी झाडी नफाड्दाखेरि त घाँस पनि राम्रो हुँदैन थियो, अनि बिरुवाको यति उत्पादन नि राम्रोसँग बढ्दैन थियो, कोही सुक्ने त्यत्तिकै बाक्लो त्यस्तो किसिमको हुन्थ्यो।
बिरुवा हुर्काउने, हुर्किएका बिरुवाको कटनी छटनी गर्ने अनि काट्ने उमेर पुगेका रुख निकालेर प्रयोग गर्ने यो चक्रलाई यहाँका उपभोक्ताहरूले निकै होसियारीपूर्वक पालना गरेका छन्। उमेर पुगेका काठहरू उनीहरूले नै सञ्चालन गरेको फर्निचर कारखानामा प्रयोग हुन्छ। सुरुवातमा सामुदायिक वनले नै सञ्चालन गरेको यो कारखाना हाल भने निजी व्यक्तिलाई हस्तान्तरण गरिएको छ। यहाँका उपभोक्ताहरूले यहाँ बनेका फर्निचर बजारमा भन्दा निकै सस्तो उपयोग गर्न पाउँछन्। यसका लागि सामुदायिक वन र सञ्चालकबीच सम्झौता नै भएको छ।
मैले पाउने रोयल्टी मैले पाउँछु, तर बढी पाइँदैन। अब उपभोक्ताले उनीहरूले पाएको रोयल्टी कार्ड ल्याएर उनीहरूलाई आफ्नो आवश्यकता अनुसार चिरनी गरेर लैजान्छन्। कसैले आफूलाई केही उपभोग्य वस्तु बनाइदे भने बखत हामीले बनाएर दिने हो।
अरू बाहेक मैले काठ आफ्नै खरिद गरेर आफैले बनाएर बरु बाहिरतिर बजारमा हुन्छ नि, कहिले गाउँमा त्यसरी सप्लाई गर्ने। त्यही।
कुनै पनि काम अथवा कुनै उद्देश्य प्राप्ति गर्नको लागि चाहिँ एउटा समुदाय अनि निजी स्रोत, अब निजी स्रोत अनि एउटा चाहिँ हैन, अनि सरकार चाहिँ एउटा समन्वय सहकार्य गर्यो भने त्यो कामलाई चाहिँ अगाडि बढाउन सकिन्छ र त्यो सफल हुन्छ भन्ने उद्देश्यका साथ पनि हामी चाहिँ एउटा निजी स्रोतलाई चाहिँ अब दिएर चाहिँ हामी चाहिँ सामुदायिक फर्निचर चाहिँ चलाउन चाहिँ अगाडि बढेका छौँ।
दिगो वन व्यवस्थापनका कारण यहाँका उपभोक्ताहरूले दाउरा, घाँस र काठ जस्ता आवश्यकता सजिलै पूरा गर्न सकेका छन्। यसले वनको आयमा वृद्धि पनि गरेको छ। वनले गरेको आम्दानी उपभोक्ताहरूको आय आर्जनका काममा लगाइएको छ। यसमा विभिन्न सङ्घ संस्थाले सहयोग गरेका छन्।
हाम्रो यो सिस्नो त हरिया सागपतौर यहाँ सबभन्दा अब एउटा भिटामिन ए नै भनेर हामीले चिनिन्छ, यसलाई तरकारीको रूपमा नै भनेर भनिन्छ। र अहिले त हाम्रो धेरैभन्दा धेरै अब यो सिस्नोको मार्केट चाहिँ हाम्रो यो अहिले मेन भनेको सुगर रोग लागेको के अरे निको हुन्छ भनेर हामीले सिस्नो बेच्ने गरेको छ। मार्केटमा पनि धेरै बिक्री चाहिँ सुगर रोगमा छ। र जस्तै यो सुगर रोग मात्रै नभएर हामीले यो सिस्नोको त्यो स्किल टेस्ट गर्दा सुगर अनि जन्डिस, ग्यास्ट्रिक अनि यो पिसाब सम्बन्धी भयो, कब्जियत भयो। अब पहिला त गोटा परेको भन्ने कुरा पनि थियो र अहिले कब्जियत पनि के अरे कब्जियत भनेर भन्ने बुझिन्छ। यिनी रोगहरूलाई पनि निको पार्छ भन्ने कुरामा बढी मात्रामा यसमा नै बिक्री हुन्छ।
त्यसो त रुख काट्दा वन मासिन्छ भन्ने धारणा पनि पाइन्छ, तर दिगो वन व्यवस्थापनका लागि अपनाइने चक्रले यसलाई गलत साबित गरिदिएको उपभोक्ताहरूको अनुभव छ। उनीहरू उमेर पुगेका रुख काटेर प्रयोग गर्छन्, तर नियमानुसार बिरुवा पनि हुर्काउँछन्। वन सम्बन्धी ऐन नियम र नीतिले पनि दिगो वन व्यवस्थापनको परिकल्पना गरेको छ, तर ठूलो सल्लेरी जस्ता केही वनहरूको अभ्यासले मात्र पुग्दैन। यसलाई अभियानकै रूपमा व्यवस्थापन गर्न सके मात्र आम उपभोक्ताको आय आर्जन र देशकै अर्थतन्त्रमा टेवा पुर्याउन सक्छ। नेपालको वन वातावरण र विकासका क्षेत्रमा बेलायत सरकारले धेरै सहयोग गर्दै आएको छ। दुई देशबीच सम्बन्ध स्थापना भएको 2 शताब्दी पुगेको अवसरमा काठमाडौँमा एक प्रदर्शनीको आयोजना गरियो।
सन् 1816बाट सुरु भएको नेपाल र बेलायत बीचको कूटनीतिक सम्बन्धले यस वर्ष अर्थात् 2016मा 200 वर्ष अर्थात् 2 शताब्दी पूरा गर्दैछ। यसै उपलक्ष्यमा गत साता काठमाडौँको आर्ट काउन्सिलमा एक कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा बेलायत सहयोग नियोग DFID द्वारा सञ्चालित हातेमालो अर्थात् Hand in Hand Celebrating the Nepal and UK Development Partnership 50 Years in Photograph शीर्षकमा 50 वर्ष अवधिमा नेपाल र बेलायतको बीचमा भएको सहयोग र सम्बन्ध झल्किने विभिन्न तस्बिरहरू प्रदर्शनीमा राखिएको थियो। कूटनैतिक सम्बन्ध स्थापना भए लगत्तै बेलायत सरकारले विगत 5 दशकभन्दा लामो समयदेखि नेपाल सरकारसँग साझेदारी सहयोगका कार्यक्रममा आबद्ध भई विकास निर्माणका काममा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। DFID नेपालले नेपालका कृषि, वन सम्पदा, सडक सञ्जाल, पर्यटन, स्वास्थ्य एवं शिक्षा, खानेपानी, शान्ति प्रवर्धन तथा सुशासन जस्ता अति महत्त्वपूर्ण क्षेत्रहरूमा उल्लेखनीय सहयोग उपलब्ध गराउँदै आएको छ।
नेपाल र ब्रिटेन सम्बन्धी जुन सम्बन्ध देखाएको छ त्यो कुरा देखेर मलाई एकदमै खुसी पनि लागेको छ। यी कुराहरू हेर्न पाउँदा पहिलाको जमानामा त नेपालको रिलेसन भनौँ न अरू देशहरूसँग एकदमै राम्रो रहेको कुरा देखेँ मैले। जे होस् यी कुराहरूबाट सहयोग गरेको कुराहरूबाट भयो, यो रोडहरू बनाएको, इन्भाइरोमेन्ट चेन्जेस, यिनीहरूमा सबैमा त एकदमै राम्रो लाग्यो होइन। त्यसपछि तर अहिलेको कन्टेक्समा हेर्दाखेरि चाहिँ नेपाल एकदमै पछाडिएको जस्तो लाग्यो। किन भन्दाखेरि अब राजनीति हो पहिलो कुरो त, त्यसपछि त्यो बाहेक अरू अरू कुराहरू पनि छन् धेरै होइन।
सन् 1970मा 1300 किलोमिटरको सडक मार्ग निर्माणदेखि लिएर विभिन्न विकास निर्माणका कामहरू हुँदै गत वर्षको महाभूकम्पमा पीडितको तत्काल उद्धार गर्ने लगायत राहतका सामग्री प्रदान आदिमा पनि बेलायत सरकारको सहयोग निकै उदाहरणीय रहेको छ। विशेष गरेर वन र वातावरणको क्षेत्रमा बेलायत सरकारले उल्लेखनीय सहयोग गर्दै आइरहेको छ।
विगत 4 वर्षमा वन सम्पदाको विकास सम्बन्धी साझेदारी सहयोग कार्यक्रमले 5 लाख भन्दा बढी मानिसहरूको जीविकोपार्जन पद्धतिमा राम्रो सुधार ल्याएको छ। त्यस्तै मौसम, जलवायु परिवर्तन तथा प्राकृतिक प्रकोप सम्बन्धी बढीभन्दा बढी मानिसहरूलाई चेतना जागरण र दक्षता अभिवृद्धि गराउनुका साथै त्यसबाट जोगिन विभिन्न उपायहरू अवलम्बन गर्न सघाएको छ।
जस्तो यहाँ मैले कोसीको तपाईँको त्यो गाह्रो लगाउने टेरेस फार्मिङदेखि लिएर धेरै धेरै न्यू इन्फर्मेसनहरू यहाँ छ, जुन कुरा चाहिँ अरूले आएर पनि हेर्नुपर्ने जान्नुपर्ने जस्तो लाग्छ। धेरै धेरै नयाँ इन्फर्मेसनहरू छ यहाँ चाहिँ, जुन मलाई आज चाहिँ नयाँ लाग्यो। जस्तो फरेस्ट्रीदेखि अलिअलि त थाहा थियो, तर यसरी डिटेल रूपमा चाहिँ थाहा थिएन। यहाँ त पुरै इन्फर्मेसन छ नि त, डिटेल छ, त्यो चाहिँ राम्रो लाग्यो। सो ढाकाकोदेखि लिएर हरेक चिज चाहिँ राम्रो छ। डेभलपिङ सेक्टरमा चाहिँ दुइटाको हेल्पिङ ह्यान्ड एकदम राम्रो छ, ह्यान्ड टु ह्यान्ड चाहिँ एकदम राम्रो छ, कोअर्डिनेसन एकदमै राम्रो छ। अनि जस्तो डाइनाको प्रवेशदेखि लिएर एलिजाबेथको प्रवेश, उहाँहरूले गरेको माया नेपालप्रति होइन, सबै थोक राम्रो छ।
बेलायत सरकारले 2600 भन्दा बढी खानेपानी आयोजनाहरूलाई प्रदान गरेको सहायताले ग्रामीण समुदायका 8 लाख भन्दा बढी जनताहरूले त्यसबाट लाभ प्राप्त गरेका छन्। यति मात्र होइन, मातृ शिशु र स्वास्थ्य सहित विभिन्न सेपमूलक तालिमहरू दिएर दुर्गम अनि पिछडिएका जनताहरूको जीवनस्तर उकास्नमा पनि बेलायत सरकारले महत्त्वपूर्ण रूपमा हातेमालो गर्दै आएको कुराहरू पनि यहाँ राखिएका तस्बिरहरूमा झल्किन्छ।
यी कुराहरू हेर्दाखेरि त नेपाललाई कुनै पनि देशले सहयोग नगर्ने भन्न खोजेको त होइन रहेछ। सबैलाई जे होस् नेपाललाई सबैले सहयोग नै गर्न खोजेको। नेपाल हाम्रो अब यो उसको प्राकृतिक सम्पदाको क्षेत्रमा एकदमै धनी राष्ट्र पनि हो। त्यसै कारणले होइन अब यो नेपाललाई जे होस् कुनै देशले यसरी चेन्ज गर्न खोज्छ भने हामी पछाडि किन हट्ने, अझै सहयोग गरौँ न भन्ने कुरा चाहिँ मेरो मनमा लाग्छ। जे होस्
हामीलाई कसैले आएर कुनै सिक दिन्छ भने त्यो चिजलाई त इन्हान्स गरेर लानु पऱ्यो नि, झन् इलाबोरेट गरेर लानु पऱ्यो नि त। तर त्यो चाहिँ किन सीमित भइरहेको छ त? किनभने हामीले बाहिर जान खोज्छौँ, किन जाने बाहिर? हामीमै यति धेरै स्कोपहरू छ भने बाहिर गएर स्कोप खोज्नुभन्दा त नेपालमा यति धेरै स्कोप रहेछ, देखियो नि यहाँबाट त प्रष्ट होइन। त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्छ कि जस्तो लाग्यो।
नेपालको कन्टेक्समा त बिगारी नै राखेका छन् हेलचेक्राइका कारण होइन। अब अरू अरू देश ब्रिटेनमा हेर्नु, अब ब्रिटेनमा राजनीति एकदमै राम्रो छ। चाइनामा हेर्नु, चाइनामा कुनै विकासको काम हुन लाग्यो भने मान्छेलाई बरु जे पनि गर्न तयार छन्, तर विकासको काम गर्न चाहिँ पछि हट्दैनन्। त्यस्तै हुनुपर्ने हो नेपालमा। त्यो हुनको लागि जनताहरू सचेत हुनु नै जरुरी छ भन्छु म चाहिँ।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउने हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephage@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।